दर्शकबिनहरू नमस्कार, म यति बेला दौलतपुर घाटमा आएको छु, बर्दिया राजापुर नगरपालिकामा छु, प्रदेश नम्बर 5 मा रहेर म आज तपाईँलाई देखाउँदैछु। मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, यो खोकाको एउटा भिडियो छ। यो ऱ्याक टाइपको छ, दोकान हो यो चाहिँ। यो चाहिँ मैले किन देखाएको भन्दा यो हाम्रो अहिले नेपालमा चर्चित मुभी निक्लिरहेको छ, विशेष कुनै एउटा सम्प्रदायमाथि उत्थान गर्नको निम्ति र जनचेतनामूलकको लागि बनाउन अति आवश्यक स्वस्तिमा खड्काज्यूले खेल्नुभएको मुभी र त्यसमा चाहिँ देखाएको खोका चाहिँ यही हो। यो चाहिँ लाली बजारमा चाहिँ यसलाई चाहिँ देखाइएको छ। यो लाली बजारमा जुन खोका एउटा बजार दोकान स्टाइलको बनाइएको छ, भट्टी अथवा दारू बेच्ने ठाउँहरू, त्यस्तो खालको भिडियोहरू छ त्यहाँ चाहिँ। त्यो खोका चाहिँ यो रहेको छ। अब यो अहिले यस्तो अवस्थामा रहेको छ। लाली बजारको खोका तपाईँले राजापुर क्षेत्रमा पनि अझै हेर्न आउन चाहनुहुन्छ भने तपाईँ दौलतपुर घाटमा आएर यतापट्टि आएर तपाईँले यो दुई तलाको एउटा टहरो छ, यहाँ हेर्नुभयो भने तपाईँलाई यसरी सुरक्षितसँग राखिएको छ। यो लाली बजारको दृश्यमा देखिने खोका हो। तपाईँले मुभी हेर्दा तपाईँलाई कतिको याद छ, याद छ कि छैन? याद छ भने तपाईँले कमेन्ट गर्नुहोला, याद छैन भने पनि तपाईँले ध्यान दिनुहोला। र अहिले नेपालमा यस्ता यस्ता चिजहरू, यस्ता गहनाहरू हाम्रा स्थानीय गाउँघरमै उपलब्धहरू छन्, जो चाहिँ नेपालमै भएका वस्तु चिजहरूलाई हामीले प्रयोग गरेर सुटिङ गर्न मिल्दो रहेछ। राम्रो कथा विषयवस्तुमा आधारित हामीले चाहिँ कथा लेख्न पनि मिल्दो रहेछ र लाली बजारले अहिले यो खोकाको एकदमै राम्रो उत्थान गरेको छ। अहिले यो केही भग्नाशेष अलि बिग्रेको अवस्था छ, अलि नराम्रो भएको कारणले गर्दा हाम्रो यसै पसलका ओनर हुनुहुन्छ भाइ, उहाँले चाहिँ यसलाई अलिकति सरसफाइ गर्दै हुनुहुन्छ। म उहाँसँग पनि गरेँ। भाइ स्वागत छ हजुरलाई। यता यसो भनिदिनुहोस् न, यो खोका किन तपाईँले कलरहरू चेन्ज गर्दै हुनुहुन्छ, कारण यसको राज चाहिँ के हो अलिकति खोलिदिनुहोस् त।
राज चाहिँ यो अलि पुरानो जस्तो देखिरहेछ। यो बनाउन चाहिँ हामीले नयाँ नै बनाएको थियो, तर लाली बजार जुन उहाँहरूले सुटिङ गरेर जानुभयो मुभी, त्यो चाहिँ उहाँहरूले स्प्रे यहीँ सुटिङ गर्नुभएको, स्प्रे हानेर अलि राम्रो देखेको छैन।
मुभी लाली बजारको टिमले यहीँ सुटिङ गर्नुभएको थियो।
उहाँहरूले कालो कलर लगाउनु भएको थियो, पुरानो सामान बनाउनु भयो,
कालो किन कलरलाई ब्ल्याक कलर किन प्रयोग गर्नुभएको?
पुरानो बनाउनलाई विशेष हजुर मागेपछि।
त्यसरी जस कथा विषयवस्तु मागेपछि होइन। ल हजुरको शुभ नाम?
मेरो नाम अरुण सोनाहा।
Thank you. भाइ अरुणले चाहिँ अहिले यसलाई चाहिँ अलिकति डिजाइनिङ नयाँ लुक्स दिँदै हुनुहुन्छ, किनभने आकर्षक र आउने। अनि अर्को कुरा लाली बजारमा देखिएको जुन गाउँ छ नि, यो पारिपट्टिको गाउँ हो। यो कौसीबाट हामी हेर्दैछौँ अहिले यति बेला। यो पारिपट्टिको गाउँ हो जो चाहिँ स्वस्तिमा खड्काजीसँग यो जस्तै मानौँ न हिरोसँग चाहिँ भेट हुँदाखेरि जुन लभ परेको लभ स्टोरीको कथाहरू, गाउँको व्यथा होइन, अथवा हाम्रो वादी सम्प्रदायभित्रको उत्थान गरेको गाउँ टोल चाहिँ यो हो। यो पारिपट्टि खरको झुप्रो हामीले क्यामराम्यानले चाहिँ, हाम्रो क्यामराम्यान सरले चाहिँ जुम गरेर देखाउँदै हुनुहुन्छ। यो टहराहरू जो छ यो टोल, यही टोलमा चाहिँ लाली बजारको सुटिङ भएको थियो। स्वस्तिमा खड्काज्यू आएर अबको केही महिना अगाडि आएर यहाँ चाहिँ धेरै अवलोकन गरेर यही क्षेत्रलाई चाहिँ यसलाई चाहिँ एकदमै उत्थान गर्नुभएको थियो भने अहिले नेपालमा यो हाइलाइट छ र यो दृश्य हेर्नलाई ठाउँ ठाउँबाट आइराख्नु भएको छ। अहिले लाली बजारको खोकादेखि लिएर यो दोकान पनि एकदमै हाइलाइट छ। यो सँगै अहिले हाम्रो दौलतपुर घाटमा बनेको झुलुङ्गे पुल पनि एकदमै हाइलाइट छ। हाम्रो मन्त्री कुलमान घिसिङज्यूले उद्घाटन गरेसँगै पछिको यो पुलमा दृश्यहरू हामी हेर्न सक्छौँ र सुदूरपश्चिमका मुख्य प्रदेश मन्त्री कमलबहादुर शाहज्यूले पनि यो पुल उद्घाटनको चाहिँ कार्यक्रमलाई सम्पन्न गर्नुभएको थियो। अहिले हामी यहाँ छौँ। तपाईँ पनि लाली बजारको टिमले गरेको प्रस्तुति हेर्नलाई आउनुहुन्छ र यो ठाउँलाई अवलोकन गर्न चाहनुहुन्छ भने प्लिज एकचोटि अवश्य भिजिट गरिदिनु होला। Thank you guys.
Start.
दर्शक बहिनीहरू नमस्कार, म यति बेला दौलतपुर घाटमा छु। राजापुर जोड्ने र टिकापुर जोड्ने मुख्य अहिले झुलुङ्गे पुल जहाँ निर्माण भएको छ त्यहाँ, र भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। अहिले झुलुङ्गे पुलको विशेष निर्माण गर्ने काममा मेन भूमिका यो क्षेत्रकै भन्न सकिन्छ। अहिले हाम्रो दाजुको छ, हामीले सुनेको, तर सत्य के हो हामी सोध्नेछौँ अहिले है। अनि अर्को कुरा यो सँगै खुसीको कुरा के छ भने तपाईँले नेपालको मुभी चर्चित फिल्म तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली चलचित्र फिल्म तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली चलचित्र कथानक हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ लाली बजार जो चाहिँ हाम्रो स्वस्तिमा खड्काज्यूको परिवारले चाहिँ फ्यामिलीबाट खेल्नु भएको छ र विशेष गरिकन एउटा सम्प्रदायलाई लक्षित गर्दै र नेपालको भौगोलिक अवस्था र नेपालको परिवेशलाई जलाउँदै एउटा चाहिँ उहाँले चाहिँ लाली बजारको चाहिँ सुटिङ फिल्म नेपालमा चर्चित भएको छ है। अब त्यो फिल्ममा यसै ठाउँको रोल भएको थियो, यसै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो फिल्म खेल्नु भएको थियो, सुटिङ गर्नुभएको थियो है। ल दाजु एकछिन रोक्नु त अलिकति। अनि त्यसपछि अब हाम्रो आदरणीय सर हुनुहुन्छ, सरको पहिले सुरुमा शुभ नामहरू परिचय पाउँ दर्शकको बिचमा।
धन्यवाद यो समय दिनुभएको लागि र तपाईँहरूको मिडिया मार्फत म केही दुई शब्द बोल्न पाउँदा आफैलाई धन्यवाद छु।
अवश्य, हजुरको शुभ नाम?
र मेरो गौरीशङ्कर थारू हो।
गौरीशङ्कर थारूजीसँग हामी कुरा गर्दैछौँ। अब यो कथा कहाँबाट सुरु गरौँ भन्दा म तपाईँसँग भेट्दा उत्साहित भएको छु।
हजुर
हाम्रो सम्पूर्ण टेलिभिजन परिवारबाट हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ र विशेष तपाईँहरूको पछाडि बन्दै गरेको खोकाको दृश्यबाट है, यो भिडियो जुन यो खोका छ, पसल तपाईँलाई गर्दा के लाली बजार फिल्ममा जुन अहिले भाइरल भएको खोका छ नि, त्यो तपाईँको यही प्रयोग भएको थियो कि अरू केही हो है?
हजुर हजुर, यही हो, यही हो हजुर, यही हो,
किनभने दर्शकहरूले कति ठाउँमा कमेन्ट हेर्नुभयो, कति ठाउँमा कमेन्ट प्रश्न सोधिराख्नु भएको छ, दाइ यो सत्य हो कि झुट हो कि, दौलतपुर जस्तो गाउँमा आएर यस्तो फिल्म पनि सुटिङ हुन्छ र भन्ने प्रश्न तुरन्त, यो सत्य हो नि त? अनि कसरी यो स्टोरीसँग जोडिनु भयो त?
एकदम सत्य हो।
तपाईँकै खोका किन लिनुभयो त? के छ यसको राज?
यो अब उनीहरू अनौठो प्रकारको गाउँलाई रोजे। यो फिल्म गाउँ सहरमा, सहर बजारमा हुन सक्थ्यो, तर उनीहरू अनौठो यो नयाँ गाउँ घरको कथालाई लिएर यो फिल्मलाई गराए, तर यो फिल्म पनि सुपरहिट हुन गयो।
सुपरहिट अहिले नेपालमा वर्ल्ड वाइज रूपमा यसले चाहिँ रेकर्ड तोडेको छ लाली बजार मुभीले, जसमा हाम्रो नायिका स्वस्तिमा खड्काजी हुनुहुन्छ, उहाँको सिङ्गो टिम छ।
धन्यवाद छ। हजुर हजुर हजुर,
अनि भनिन्छ यो गाउँमा उहाँ एक महिनासम्म बस्नुभयो अरे, एउटा कच्ची घरमा बसेर भात पकाएर खानुहुन्थ्यो अरे भन्ने पनि हो।
एकदम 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 एक त्यसरी अब मेरो नाउँमा जाँदाखेरि अब सबैसँग दोस्ती भयो, सबै कलाकारहरूसँग डुङ्गा स्टिमर धेरै प्रयोग भएको छ,
त्यो पनि कहाँसम्म सत्य? कस्तो तपाईँसँग दोस्ती भयो किन उहाँहरूको? तपाईँको डुङ्गा अझ यो कर्णाली, यो तपाईँको दौलतपुर घाट ओसार पसार गर्ने काम पनि हजुरकै डुङ्गामा भयो।
डुङ्गामा अनि सुटिङ पनि भएको छ।
वाह, कति ल। अनि यो सुटिङ हुँदा कलाकारहरूसँग भेट्दा र तपाईँको आफ्नै गृहजललाई एउटा जन्मथलोमा होइन, एउटा नेपालको जस्तो सुपरहिट मुभी आएर सुटिङ गर्न पाउँदा यो कसरी बयान गर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो अनुभव?
बयान त अब हजुरको कलाकारहरूसँग भेट्दा धेरै खुसी भयो बहिनी, नमस्ते। अनि तपाईँको अब यिनीहरूको अब राष्ट्रिय कलाकारहरूसँग भेट हुँदा पाउँदा एकदम राम्रो डाइरेक्टर अनि हजुरको टेलिभिजनको राम्रो फोटोग्राफर लगायत सम्पूर्ण राष्ट्रिय कलाकारहरूसँग भेट्न पाउँदा आफैले खुसी भएको छु।
एकदम खुसी। अनि हजुरको पनि केही रोल पनि छ के के भन्ने कुरा अन्त कतिसम्म सत्य?
नै मसँग रोल केही छैन, केही छैन भाउ।
त्यस्तो त होइन, हल्ला मात्रै हो खालि। अब हजुर हाम्रो यहाँको गाउँको एकदम प्रख्यात चर्चित मान्छे भएर तपाईँको नाम जोड्यो कि कता कता, अनि हाम्रो गाउँको पनि कतिजनाले रोल खेल्ने मौका पाउनु भएको थियो भन्ने पनि छ, यो केही थाहा छ?
हजुर नै पाएछ, धेरैले पाए हजुर,
केमा छ है कहानीहरू? अनि गाउँ पनि हाम्रो यो हजुरको पछाडिपट्टि भएको यही गाउँ होइन, यो कति नम्बर वडा, यो के गाउँ भन्छ यसलाई?
एकदम यही हो। राजापुर नगरपालिका वडा नम्बर 1 अनि प्रेमनगर।
प्रेमनगर।
हजुर।
वाह, प्रेमनगरको सुटिङ, प्रेमनगर गाउँको सुटिङ लाली बजारमा हेर्न सक्नुहुन्छ साथीहरू।
अनि यो तपाईँको यो लाली अब प्रेमनगरलाई कम्पाउन्ड गरेर उनीहरू लाली बजार नै भने यो।
लाली बजार त्यसरी गरिरहेछन्।
हजुर
वाह, नेपालको पहिलो चलचित्र लाली बजार जो यसै ठाउँमा यही प्राङ्गणमै सुटिङ भएको थियो साथीहरू। अनि त्यहाँको नजिकको एउटा पारदर्शी व्यक्ति जो चाहिँ उहाँसँग खाने हिँड्ने धेरै दिनसम्म दोस्ती गर्नुभएको व्यक्ति उहाँ नै हुनुहुन्छ। हामीले एकचोटि मेरो मिडिया मार्फत हामीले कमेन्ट गर्नुभयो, कतिजना साथीहरूले धेरै प्रश्न सोधिरहेपछि मैले यो क्षेत्रलाई खोज्दै आएको, यो हामीले उजागर गर्दैछौँ। अनि अर्को कुरा के छ भने तपाईँको जुन यो छ नि खोका ऱ्याक दोकानहरू गर्दै हुनुहुन्छ अहिले, अब फेरि के यो सुटिङकै लागि खाली हो कि के छ, यसको प्लान के गर्दै हुनुहुन्छ अहिले?
हजुर। नै अब सानोतिनो हजुरको अब छोरीले भने कि जीविकोपार्जन गर्नको लागि अब केही सानो व्यापार।
यसमा व्यापार गर्दै हुनुहुन्छ होइन?
हजुर।
भनेपछि लाली बजारको मुभी त विश्वमा चल्यो, तर लाली बजारले प्रयोग गरेको